सो हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। मेरो भिडियोलाई साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। माया गर्ने माया गरिराख्नु भएको छ, अझै माया देखाएर मेरो युट्युब च्यानललाई साथीहरू 1000 सब्सक्राइब चाहिँ पुगाइदिन परेको साथीहरू। ल साथीहरू, म चाहिँ अब हाम्रो गाउँ धारापानीबाट म चाहिँ मेरो गन्तव्यतिर म लाग्दैछु साथीहरू। अनि त कहिले जाने यस्तो? त कहिले जाने?
म ठ्याक्कै लाएर
यो काठमाडौँ पढ्न जाने अरे। अब एसएलसी पास भएर पनि यो
म 12 पास गरे मान्छेलाई एसएलसी हो।
त कहिले पर्सि आउँछ है?
आउन्न।
पर्सि यो अब काठमाडौँ जाँदैछ साथीहरू, अब 11 पढ्न जाँदैछ नि त।
सब गफ लाग्यो। यस्तो भलाइलाई कहिले पनि नगर्नु।
ल हेर साथीहरू, मेरो भाइ हो यो भाइ, अब यस्तै नै बोल्छ। ल मम्मी, ल म हिँड्न लागिसकेँ, अब के भन्नु, आइहाल्छु नि, आइहाल्छु। अब पर्सि आउनु भने होइन उता काठमाडौँ उता जाने भनेर।
साउनमा आउने, पर्सि जाने हो।
ल मम्मी पर्सि चाहिँ फेरि बेनीमा भेट भएर फेरि
पर्सि छोरालाई छोडेर फेरि आउने।
ए अनि ल अब मम्मी राम्रोसँग बस्नु, ल आफ्नो केयर गर्नु, म अब गइहाल्छु।
हुन्छ, एकदम राम्रोसित जानु, हामी त बसिहालिन्छ नि बस्नु त आनन्दसित।
यहाँ के देखिन्छ अलि। ल मम्मी म जान लागेँ, अब के भन्नुहुन्छ मेरो युट्युब च्यानललाई मम्मी? ओ बाबा पछाडि
युट्युब च्यानललाई एकदम सबैले माया गर्नु होला।
माया गरिदिनु होला भन्नु त मेरो छोरीको च्यानललाई
मेरो छोरीको च्यानललाई सबले माया कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला मेरो छोरीको युट्युब च्यानल।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म फेरि फेरि भ्लगमा म देखि नै राख्छु भन्नु त।
फेरि फेरि भ्लगमा म पनि देखि नै राख्छु। सबैलाई बाई बाई।
ल मम्मी र राम्रोसँग बस्नु होला, अब आफ्नो केयर गर्नुहोस्।
हुन्छ, म राम्रोसँग बस्छु।
पर्सि फेरि बेनीमा फेरि भेटौँ ल मम्मी। म अब
पर्सि उयो आएर ऊ बेनी बसेर छोरा नागरिकता बनाएर पनि जाने, काठमाडौँ गएर लगभग 10-15 दिनमा फर्किने।
ए ल साथीहरू, म अब चाहिँ जान लागिसकेँ। त्यो भाइ फेरि
राम्रोसित जानु।
ल हामी जाने होला नि, यसले फेरि घिल्लाउने घिल्लाउने देखियो भन्छ। ल साथीहरू, यसको पनि अब भ्लग चाहिँ आउने, भ्लग खोल्छु मैले, भ्लग खोल्छु, राइडर बन्छु भनेको छ।
त्यसै राइडर
ल साथीहरू, ल मेरो भाइलाई पनि ल माया गरिदिनु होला। ल भाइ, अब पर्सि काठमाडौँ राम्रोसित जा, जान्नुहोस् नि।
म जाँदै जान्न, पोखरा
वा पोखरा भन्छ फेरि।
उतिनको काठमाडौँ भने
दुइटै जाने हो भने यसैलाई छोड्न जाने हो भने।
काठमाडौँ कलेजमा गएर पढ्ने मान्छेको हाल खबर हेरौँ न यहाँ हालत।
बेसी यार लाउन लगा यार, यो बेसी लाउन नहाले यार, घिन लाउने
ल गाउँको मान्छेलाई नि यो एसएलसी पास भएर देखाइदिइहालेको रे। अब एकदम पहिला यो
एकदम गफ लाग्यो, एकदम गफ लाग्यो। हेर गाइस, यो भने एकदम
पहिला चाहिँ यो यसको नाम चाहिँ कति घरि के भन्यो, घरि के गर्यो, घरि के गर्यो
यो घिल्लाको, यसको घिल्ला, घिल्लाको
भनेर आइरहेको थियो। अहिले चाहिँ यो एसएलसीमा पास भएर पनि गाउँको स्कुलको नाम राखेको मान्छे हो यो।
गफ लागेको यो गफ लागेको
ल भाइ कङ्ग्रेचुलेसन, अब धेरै धेरै राम्रो, अब 11 12 को धेरै धेरै शुभकामना, राम्रोसँग पढ्नु।
स्कुलको नाम। अरू
ल के भन्छस् त मेरो युट्युब च्यानललाई साथीहरूलाई केही भनिदिनुहोस्।
मैले केही भन्नु, केही भन्नु
यसको कुरा चाहिँ साथीहरू नसुनौँ अब यो
ल, अहिले उ गर्छु भनेर ल त्यति भन्न।
त्यति भन् भने भने चुप। ल बाबा म जान लागिसकेँ।
जाऊ जाऊ जाऊ, राम्रोसँग जाऊ। बाटोमा गाडी राम्रोसँग जाने।
के भन्नुहुन्छ त मेरो?
अलिक ठिकै छ, राम्रो छ।
ल के भन्नुहुन्छ त मेरो युट्युब च्यानललाई, मेरो छोरीलाई?
यिनी त अब भन्नु पर्ने, राम्रोसँग जाने, राम्रोसँग बस्ने, राम्रोसँग पढ्ने है, टिका लाउने।
ल मेरो छोरीको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्नु त।
अब म अलि बोल्न आउँदैन, अब के भन्दैन, यस्तै छ अपाङ्ग मान्छे, अलिकति मुखले गर्दाखेरि गडबड हुन्छ, त्यही हो।
हाम्रो बाबालाई चाहिँ क्यान्सर भएको नि त, क्यान्सर पीडित हो उहाँ चाहिँ। अलि खुल्ला क्यान्सर छैन अहिले उहाँलाई, बच्चाको पनि कति भएर तपाईँलाई भएको यो?
भयो नि त, अहिले 4 वर्ष भयो।
4 वर्ष भइसक्यो उहाँलाई। अब एकदम टक्खर भएर काम गर्नु भएको छ।
भइसक्यो अब।
4 चोटि 5 चोटि अपरेसन गरेर सक्सेस भएको उहाँको। ल बाबा राम्रोसँग बस्नु है।
ल ल ल ल, राम्रोसँग जाऊ, राम्रोसँग बस। अहिले गाडी आयो भने गयो भने आएको छैन अहिले, आउँछ अहिले त नि।
अब आउँछ, अब एकछिनमा गइहाल्ने अब साथीहरू।
पछि आउला।
ल ल बाबा ल। अब उहाँ विदेशका भएको छोरालाई के भन्नुहुन्छ त?
अब के भने राम्रोसँग बस, राम्रोसँग नोकरी गरोस्, अब बा आमाले हेर्ने, राम्रोसँग हेर्नु पऱ्यो, खर्च पर्च यसो पठाइदिने, राम्रोसँग गर्नु पऱ्यो नि त। अब कसले हेर्ने र त्यही छोराले त पनि हेर्ने, अब कसले हेर्ने र अब त्यही छोराछोरीले हेर्नु पऱ्यो।
भयो।
अब हामी यस्तै छ अरे, अब यस्तै छ जिन्दगीमा अब काम गर्नै सक्दिनँ, हिँड्नै सक्दैन, गाह्रै छ,
बाबाले अब भनिहाल्नु भएको रुकुटु लाएर भन भन।
गाह्रै छ अहिले। मान्छेलाई अलिकति के भने दिमागले कामै दिन्न, त्यही त हो नि त सबैलाई।
ल ल बाबा राम्रोसँग बस्नु है।
ल ल ल ल ल।
ल ल साथीहरू, अब चाहिँ म हिँड्न लागिसकेँ। अब चाहिँ हिँड्नुपर्छ माइतीको घरबाट चाहिँ। यहाँ भैँसी त कति देखाउनु कति देखाउनु। ल बस है। ओइ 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 ओइ, यसले त ओइ ओइ, आज त यसले त पाइट लाएर चिन्यो त। यसले त मलाई यसले त हान्न लाग्यो त मलाई त। लुङ्गी लगाएपछि यसले हान्दैन, यसले त पाइट लगाएपछि हान्दो पो रहेछ त मम्मी। ए आम्मा, यो डन रहेछ क्या। हिजो त उहाँ लुङ्गी लगाएको त हानेकै थिएन क्या। अहिले चाहिँ यसले हान्न लाग्यो मलाई। हेर्नु साथीहरू, यसले चाहिँ अहिले मलाई यो मेरो यो पाइट लगाएको छु नि त, अनि फेरि यसले चाहिँ मलाई चिनेन क्या साथीहरू। त्यही भएर हिजो चाहिँ लुङ्गी हाले, लुङ्गी लगाएर अनि घाँस सास हालिदिएको थिएँ नि त, त्यसपछि यसले मलाई माया गरेको थियो। अहिले चाहिँ यसले पाइट लगाएको देखेर भैँसीले पनि मलाई हान्यो साथीहरू। त्यही हो, अब गाडी साडी आउन लागेको छ, माथिबाट आउँछ नि त हाम्रो गाडी, ताकमदेखि आउने हो कि उहाँ ताकमदेखि। अनि अब आएपछि चाहिँ हामी रेडी भएर बाटोमा जानुपर्छ। त्यही हो साथीहरू। ल अब चाहिँ अब एकैचोटि तपाईँहरूलाई गाडी। पहिला चाहिँ हाम्रो यो रोडमा थियो कि बाट, घर चाहिँ यसमा थियो, अनि भट्काएको छ नि त अहिले। अनि ल साथीहरू, अब चाहिँ म बेनीतिर लाग्न लागिसकेँ। अब गाडी आउँछ, एकछिनमा गाडी आएपछि देखाउँछु है त। मम्मीले बाबाले चाहिँ यस्तै कुर्सीले राखिदिनु भएको छ, के के राखिदिनु भएको छ। हाम्रो चाहिँ यो देवी र शिवजीको मन्दिर हाम्रो गाउँमा गाडी आइसकेको छ। बाबा जानुभयो। मामाको घरबाट जाने कस्तो लाग्छ छ त नि तिमीलाई?
आइदिनु पैसा दिनु भन्नु त।
शिवजीको अनि देवीको, उता उता शिवजी यता देवी मन्दिर हाम्रो गाउँ। यस्तो हाम्रो चाहिँ यो बगाले थापाको चाहिँ यहाँ मन्दिरका एकलौटे मन्दिरहरू है। ल हाम्रो गाउँको चाहिँ यो। अन्सु ल बाई बाई गर धारापानीलाई। त्यहाँ आएको छ कि हाम्रो गाडी चाहिँ, मान्छे प्याक छ कि क्या हो। हाम्रो बाबा यहाँ गाडी हेर्दै हुनुहुन्छ हाम्रो बाबा।
केरा बिक्री गर्यो भनेर भन्थ्यो नि दोकाने कान्छा।
कता हिँड्नु भयो र? कता हिँड्नु भयो?
केरा केरा बेच्दै भन्नु
दोकान छ होला।
लोकल केरा हो, लोकल केरा।
लोकल केरा।
फुल हेर्नु यहाँ मन्दिरमा यस्तो फुल के, आमामामा टिप्दिनु पर्छ कि क्या हो र यो।
अब भगवान्को नतिम्नु खराब लाग्छ।
सरम लाग्छ अरे। गाली गर्नुहुन्छ के हो र क्या? गाली नगर्नु है, मेरै फुल हो। आयो बाबा, गाडी आयो।
तिमी।
लिन्न म अब। गाउँ पनि विरत्तै लाउने छ, कोही नभएर हाम्रो घर चाहिँ त्यहाँ देखिरहेको छ। यहाँ कति फेरि गाउँ नि विरत्तै खै लाउने छ कि फेरि हाम्रो घर चाहिँ त्यहाँ। यहाँ पहिला चाहिँ यहाँ थियो नि त घर, यसमै यही रोडमै पसल थियो। अनि अहिले चाहिँ त्यहाँ छ। मम्मीले चाहिँ त्यहीँ भाँडा धुन लाउनु भएको छ। बाबा चाहिँ यता हुनुहुन्छ। ऊ हाम्रो बाबा आइसक्यो गाडी। ओ आइसक्यो। ल अब चाहिँ जाने बेला भइसक्यो साथीहरू।